कसरी एउटा सिङ्गो राष्ट्र 50 भन्दा बढी साना साना टुक्राहरूमा बाँड्यो। आज हामी मध्यकालीन नेपालको यही रोचक तर अलि जटिल कथाको पाना पल्टाउँदैछौँ, त्यो कथा जसले आधुनिक नेपालको जग बसाल्यो। स्क्रिनमा देखिरहेका यी भग्नावेशहरूलाई हेरौँ त। यिनले एउटा विशाल कथा भन्छन्। कुनै बेला पश्चिमी नेपालमा फैलिएको शक्तिशाली खस मल्ल राज्यको अन्तिम चिनो हो यो। एउटा साम्राज्य कसरी ढल्यो भन्ने कुराको मौन साक्षी। तर यहाँ एउटा ठूलो प्रश्न खडा हुन्छ। आखिर कसरी एउटा महान राष्ट्र 50 भन्दा पनि बढी साना राज्यहरूमा टुक्रिन पुग्यो? यो विभाजनको पछाडि के कारणहरू थिए होला? आउनुहोस्, यही ऐतिहासिक रहस्यको पर्दाफास गरौँ। ल, अब यो कथाको गहिराईमा प्रवेश गरौँ। यो विखण्डन कसरी भयो भनेर बुझ्नको लागि हामीले त्यसभन्दा पहिलेको अवस्था कस्तो थियो भनेर हेर्नुपर्छ। सुरु गरौँ ठूला राज्यहरूको विघटनबाट। विखण्डनको कथा सुरु हुनुभन्दा अगाडि त्यति बेलाको नेपालको नक्सा कस्तो थियो होला, कल्पना गरौँ त। त्यो बेला मुख्यतया तीनवटा ठूला शक्ति थिए। पश्चिममा सैन्य रूपमा एकदमै शक्तिशाली खस मल्ल राज्य, काठमाडौँ उपत्यकामा कला र संस्कृतिले धनी मल्ल राज्यहरू, अनि दक्षिणमा व्यापारिक हिसाबले महत्त्वपूर्ण तिरहुत राज्य। यिनीहरू नै त्यस युगका सुपर पावर थिए भन्दा फरक पर्दैन। यी मध्ये पनि खस मल्ल राज्य सबैभन्दा विशाल र प्रभावशाली थियो। सोच्नुहोस् त, लगभग 250 वर्षसम्म शासन गरेको साम्राज्य। तर जब यति ठूलो शक्ति ढल्छ नि, त्यसले एउटा ठूलो खाली ठाउँ छोड्छ, राजनीतिक शून्यता। हो, यही शून्यताले नै विखण्डनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण ढोका खोलिदियो। जब ठूला रुख ढल्छन्, त्यसको ठाउँमा साना साना झारपात उम्रिन्छन्, होइन त? यहाँ पनि त्यस्तै भयो। ठूला राज्यहरू ढलेपछि तिनकै भग्नावशेषबाट नयाँ र साना राज्यहरू जन्मिए र तीमध्ये सबैभन्दा परिचित थिए बाइसी र चौबिसी राज्यहरू। हो, त्यही विशाल खस मल्ल साम्राज्यको भग्नावशेषबाट जन्मिए पुरै 22वटा साना साना राज्यहरू। कर्णाली क्षेत्रमा फैलिएको यो समूहलाई बाइसी राज्य भनिन थाल्यो। यसले त्यो युगको चरम राजनीतिक विखण्डनलाई प्रष्टसँग देखाउँछ।
तर यो विखण्डनको लहर कर्णालीमा मात्रै सीमित रहेन। केन्द्रको शक्ति कमजोर हुँदै गएपछि गण्डकी क्षेत्रमा पनि अर्को एउटा समूह देखा पर्यो, 24वटा साना रजौटाहरूको समूह, जसलाई चौबिसी राज्य भनेर चिनियो।
यो तालिकाले विखण्डनको स्तर कस्तो थियो भनेर देखाउँछ। हेर्नुहोस् त, बाइसी राज्यहरूमा जुम्ला र डोटी जस्ता पुराना शक्ति केन्द्र थिए भने चौबिसीमा पाल्पा र लमजुङ जस्ता बलिया राज्यहरू। तर यही चौबिसी राज्यभित्रको एउटा सानो राज्य थियो गोर्खा। त्यति बेला कसले पो सोचेको थियो होला र यही सानो राज्यले एक दिन नेपालको पुरै इतिहास बदल्दिन्छ भनेर।
ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। आखिर यस्तो किन भयो त? केन्द्रीय राज्यहरू किन यसरी तासको पत्ता जस्तै छरिए? यसका मुख्य कारणहरू के थिए? अब त्यो हेरौँ।
यो विखण्डन हुनु पछाडि खासमा चारवटा मुख्य कारणहरू थिए। पहिलो, नेपालको भूगोल। सोच्नुहोस् त, त्यति बेला न बाटोघाटो न सञ्चार, केन्द्रबाट टाढाका ठाउँमा शासन गर्नै गाह्रो। दोस्रो, स्थानीय शासकहरू शक्तिशाली हुँदै गए। जब केन्द्र कमजोर भयो, उनीहरूले मौका छोपेर आफूलाई स्वतन्त्र राजा घोषणा गरिदिए। तेस्रो, दरबारभित्रै हुने षड्यन्त्र र लडाई। यसले केन्द्रीय सत्तालाई भित्रैदेखि खोक्रो बनाइदियो। र अन्त्यमा यी साना राज्यहरूबीच कहिल्यै नसकिने युद्ध। सबैलाई ठूलो बन्नु थियो, तर लड्दा लड्दै सबै कमजोर बन्दै गए।
यो सबै राजनीतिक खिचातानीको सबैभन्दा ठूलो मार कसलाई पर्यो? आम मानिसलाई। स्रोतमा भनिएझैँ ती राज्यहरू एक आपसमा लडाईँ गरिरहन्थे। जनताको अनाहकमा धनजनको क्षति हुन्थ्यो। यो कहिल्यै अन्त्य नहुने युद्धले मानिसहरूको जीवन र सम्पत्ति दुवैलाई अनावश्यक रूपमा नष्ट गरिरहेको थियो।
तर हरेक अन्ध्यारो रातपछि बिहानी हुन्छ भने जस्तै यही निरन्तरको युद्ध र अस्थिरताले नै अन्ततः एकीकरणको आवश्यकतालाई जन्म दियो। अब हेरौँ त्यो परिवर्तनको सुरुवात कसरी भयो।
एकीकरण हुनुका पछाडि पनि धेरै कारणहरू थिए। आपसमा लड्दा लड्दै यी राज्यहरू आफै भित्रैबाट कमजोर भइसकेका थिए। दरबारी षड्यन्त्र यति बढ्यो कि एउटा गुटले अर्कोलाई हराउन बाहिरी शक्तिलाई गुहार्न थाल्यो। तर सबैभन्दा ठूलो र निर्णायक कारण थियो बाहिरी खतरा। दक्षिणमा अंग्रेजहरू, एउटा विशाल शक्ति, बिस्तारै बिस्तारै पुरै भारत निल्दै थियो। त्यो खतरा अब नेपालको ढोकामा आइपुगेको थियो। टुक्रिएका साना राज्यहरूले त्यो शक्तिको सामना गर्न सक्दैनथिए। त्यसैले एउटा एकीकृत र बलियो नेपाल बन्नु समयको माग बन्यो।
र यो स्लाइडले त्यो परिवर्तनलाई छर्लङ्ग पार्छ। एकातिर थियो विखण्डनको युग, जहाँ निरन्तर युद्ध, अस्थिरता र कमजोरी मात्र थियो। अर्कोतिर आयो एकीकरणको युग, जसले केन्द्रीय शक्ति, स्थिरता र सबैभन्दा महत्त्वपूर्ण आधुनिक नेपालको जग बसाल्यो। यो अराजकताबाट व्यवस्थातर्फको एउटा लामो यात्रा थियो।
त्यसो भए यो पुरै लामो ऐतिहासिक यात्राबाट हामीले सिक्नुपर्ने पाठ के हो त? यसको मुख्य निष्कर्ष के हो भने त्यो अराजक र विभाजित युग आफैमा एउटा आवश्यक चरण थियो। कुरा सुन्दा अलि अनौठो लाग्न सक्छ, तर सत्य यही हो कि ती दर्जनौं साना राज्यहरूको पतन नभएको भए आजको यो आधुनिक एकीकृत नेपाल सायद बन्ने नै थिएन।
र अन्त्यमा एउटा प्रश्न सबैका लागि। इतिहासको यो अध्याय जहाँ फुटबाट जुटको जन्म भयो, यसले आजको हाम्रो नेपाललाई के सिकाउँछ? विगतको यो पाठ हाम्रो वर्तमान र भविष्यका लागि कतिको सान्दर्भिक छ? यो साँच्चै सोच्नुपर्ने कुरा हो।